नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूलाई आज मैले हाम्रो दार्जिलिङको भोटिया पुर्खा, शेर्पा पुर्खाहरूको तीनवटा फोटो देखाउँदैछु। यस्तो मजा मजाको प्यारो सम्झना रहेछ। अनि तपाईँहरूले यो फोटोमा हेर्दै जानुहोस् उहाँको यो पहिरनहरू है। अनि हाम्रो दार्जिलिङ बजारको पछाडिपट्टिको ब्याकग्राउन्ड पनि हेर्दै जानुहोस्, कति सोझो कति सिधा देखेको हेर्नुहोस् न। कति काम गर्नुहुन्थ्यो होला है उहाँहरूलाई, यसो हेर्छु क्या म। यति प्यारो प्यारो हेर्नुहोस्, डोको पनि यति मजाले बोकिराखेको छ। अनि आफ्नो संस्कृति अनुसार आफ्नो लुगाफाटा पनि छोडेको छैन है। अनि मैले एउटा कुरा नोटिस गरेको, अस्ति नै पनि एउटा देखाएको थिएँ, एउटा यस्तै तिनजना उभिराखेको फोटो, खुकुरी भिरेको, त्यो पनि यही ठाउँमा खिचेको थियो फोटो। हेर्दै जानुहोस् है, यो मैले नयाँ बनाएर देखाएको छु। हेर्नुहोस् त, यो ठाउँमा सायद त्यो समयमा चाहिँ यो ठाउँ एकदम प्रचलित थियो होला जस्तो लाग्यो मलाई। यो ठाउँमा अर्को फोटो पनि यहीँ खिचेको छ। मलाई त्यो अचम्म लाग्यो, किनभने यो ठाउँ धेरै फोटोहरूमा देखेँ क्या मैले। अस्ति देखाएकोमा पनि यही ठाउँ थियो, आज पनि यो तिनवटा फोटोमा पनि त्यही ठाउँ छ। अनि पछाडिपट्टिको यो हाम्रो सेन्ट एन्ड्रु चर्च हो कि कता हो हेर्नुहोस् त, तपाईँहरूले चिन्नुहुन्छ होला है। सेन्ट एन्ड्रु चर्च हो भने यो कहाँबाट चाहिँ खिचेको होला हेर्नुहोस् न, यो फोटो हेर्नुहोस् त। अनि यो बिसप हाउस जस्तो देखिरहेछ पछाडिपट्टि, सेतो बिल्डिङ है। यति मिठो मिठो सम्झनाहरू है उहाँहरूले छोडेर गयो हामीलाई। देख्दाखेरि कति मन खुसी पनि हुन्छ, माया पनि लाग्छ क्या। अब यो पुरानोलाई मैले यसरी नयाँ बनाएर देखाएँ है। अब अर्को पनि हेर्नुहोस्, यही ठाउँमा खिचेको छ, हेर्नुहोस् ल, हेर्नुहोस् त, त्यही ठाउँमा खिचेको छ, अलिकति मात्रै यतापट्टि छ। अनि उहाँहरू त्यस समयको अब को हुनुहुन्थ्यो होला है, हेर्नुहोस् न, आफ्नो लुगाफाटाहरू हेर्नुहोस् त। भोटिया पुर्खाहरू, शेर्पा पुर्खाहरूको त म त्यति चिन्दिनँ लुगाफाटा, र पनि अब उहाँहरूको यो पहिरन हेर्दा चाहिँ त्यस्तै छ है, तपाईँहरूले चिन्नुहुन्छ होला सबैजनाले। अनि दार्जिलिङमा चाहिँ अहिलेभन्दा पुरानो समयमा चाहिँ धेरै जाडो हुन्थ्यो भनेर भन्छ है हाम्रो बाजे बोजूहरूले। सायद उहाँको यो लुगाहरू हेर्दाखेरि त्यस्तो लाग्यो मलाई। अब यसलाई पनि मैले सुन्दर तरिकाले यस्तो बनाएको छु, हेर्नुहोस् त कस्तो मजाको देखेको छ हेर्नुहोस् न। उहाँको यो अनुहारमा हेर्नुहोस् न, त्यसै माया लागेर आउँछ। अब उहाँहरूले त्यस समयमा आफ्नो दिनहरू कसरी बिताउनुहुन्थ्यो होला, म चाहिँ त्यस्तै कल्पनाहरू गर्छु कि। हेर्नुहोस् न कति मजाको निक्लेको छ है। अब के गर्दाखेरि खिचेको थियो होला, या त्यस्तो कुनै उहाँको ट्रेडिसनल कुनै अब तिहारहरू थियो कि है, त्यस्तो केही न केही इभेन्ट त भएको थियो होला उहाँहरूले यो लगाएको हेर्दा है। कति मजा मजाको फोटोहरू हजुरहरूलाई देखाएको छु है, कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोला। राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हरेक दिन मैले नयाँ पुरानो फोटोहरू देखाइराखेको हुन्छु है। अनि हजुरहरूले मलाई एउटा सजेसन दिनुहोला, मैले चाहिँ डेली ब्लग पनि बनाऊँ भनेर सोचेको है। आफ्नो दिनचर्या कस्तो हुन्छ, वरिपरिको ठाउँहरू विषय लिएर केही पनि हुनसक्छ। अब डेली ब्लग तपाईँहरूले प्लिज कमेन्ट गरेर मलाई भन्नुहोला। अनि तपाईँहरूको कमेन्ट अनुसार फेरि म डेली ब्लग पनि कोसिस गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला है। म तपाईँको कमेन्टको इन्तजार गर्नेछु। यो फोटोलाई हेर्नुहोस्, यसरी हेर्दा पनि यति सुन्दर देख्छ। अब अर्को फोटो हेर्नुहोस्, तिनवटा फोटो देखाउँछु है, दुईवटा त देखाइहालेँ। अब यो लास्टको फोटो पनि त्यहीँ खिचेको छ, हेर्नुहोस् है। हेर्नुहोस् त, यो ठाउँ चाहिँ एकदमै भन्दा पनि एकदमै प्रचलित थियो होला कि त्यस समयमा। सेन्ट एन्ड्रु चर्च त्यही डाइरेक्सनमा छ है। अनि यहाँ हेर्नुहोस् त, यो बिसप हाउस पनि त्यहीँ छ, तर हाम्रो एकजना पुर्खा उभिराख्नु भएकोले गर्दा छेलिएको छ। अनि यो उहाँहरूको त्यस समयमा यो ठुलो फङ्सनहरू भएको थियो होला। पहिला यसरी मुकुटहरू लगाएर चाहिँ अब दार्जिलिङमा ठुलो ठुलो प्रोग्रामहरू हुन्थ्यो अरे। उहाँहरूले आफ्नो ट्रेडिसनल अनुसार, आफ्नो संस्कृति अनुसार, आफ्नो धर्म अनुसार उहाँहरूले हरेक चिजहरू मनाउनुहुन्थ्यो अरे त्यस समयमा। अनि यो फोटो त्यही दिनको एउटा सम्झना होला। अब यसलाई कलरमा हेरौँ है, हेर्नुहोस् कस्तो मजाको देखेको छ, हेर्नुहोस् न। अब यो हो हाम्रो पहाडको संस्कृति, इतिहास है। हामी सबैले सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। तपाईँहरूलाई कस्तो के लाग्छ है? उहाँको यो फोटो हेर्दा पनि त्यस समयमा सबै मिलेर कहिले बाजो जुजो नगरिकन बस्नुहुन्थ्यो होला जस्तो लाग्यो मलाई। उहाँहरू अब अहिले त बितिसक्नुभयो या छैन, अब छ कि है, त्यो हामीलाई थाहा छैन। र पनि यो एउटा पुरानो समयको धेरै मिठो सम्झना हो।
किनभने यो धेरै पुरानो फोटो हो। हेर्नुहोस्, हुनसक्छ अब यो 1930-40तिरको हुनसक्छ है। तपाईँहरू कसैलाई थाहा छ भने यो तिनवटा फोटो यति सुन्दर सुन्दर तरिकाले देखाएको तपाईँहरूलाई सबैजनालाई रिक्वेस्ट छ। मैले डेली ब्लग बनाउनु कि नबनाउनु त्यो पनि भनिदिनु होला। अनि हाम्रो यो पुर्खाको पुरानो पुरानो फोटो विषयमा पनि हजुरहरूले केही लेखिदिनु भयो भने हाम्रो पुर्खाहरूको फोटोको सम्मान पनि बढ्छ अनि आउँदो जो भावी पिँढीहरू छ उहाँहरूले पनि सिक्छ है। त्यसले गर्दा रिक्वेस्ट छ सबैजनाले यो प्यारो प्यारो फोटोहरूलाई सेयर गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।